सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ। अनि आजभोलि चाहिँ म एक्लै छु नि त, त्यही भएर रिदम एकदम धेरै निस्रो लागिरहेको छ। अनि अब एक दुई दिन पछाडि भेट्नु पनि जान्छु होला रिदमलाई। अनि म चाहिँ अब थुक्पा पकाएर खान्छु। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ दगुर्नु घोडा पनि खेद्नु पर्ने छ को, घोडा खेद्दैको आइहाल्यो रहेछ। ल साथीहरू, मैले चाहिँ थुक्पा पकाउँदैछु, पाक्दैछ पनि, तर लास्टै टाउको दुख्यो। घाम आज जतिको घाम चर्को, फेरि लुगा पनि सब चिज निकाल्यो, सबै सुकाउनु पर्ने छ। म चिसो चिसो उठाएर म कपडाहरू उयो गर्छु। मैले चाहिँ यहाँ पानी बनाउँदैछु। एकदम चिसो पानी छ यहाँ चाहिँ। मलाई टाउको दुख्दाखेरि खालि टाउको दुख्छ नि त, मेरो रोग भनेको टाउकै हो दुख्ने। अनि रोजनले चाहिँ पानी खाऊ, टाउको दुखेको बेला पानी खाऊ, पानीको खै के कम कि खै केले पनि टाउको दुख्न सक्छ भन्यो। अनि पानी खाइदिउँ न। साँच्ची साँच्ची नै मैले कोही बेला टाउको दुखेको बेला, यति टाउको दुखेको बेला म पानी खान्छु कि टाउको त चट्टै हुन्छ।
चाहिँ लुगाहरू सुकाइसकेँ, अलिक मजाले सुकेको छैन है।
खाने पऱ्यो यार, चाउमिन बनाएको छु त। ल साथीहरू, दही पनि सक्नु सक्नु आँट्यो, फेरि ल्याउने एक जम्बो मागेको छ नि त गाउँमा, त्यही भएर। ल यति खाने, यति भराइराख्ने, भराइलाई पनि चाहियो नि त हो। चाहिँ चाउमिन अनि अन्डा अनि गर्मी त आज चाहिँ कसम। हस् त साथीहरू, मैले चाहिँ आज चाउमिन बनाएर खाएँ, एकदम मिठो भयो हो। आज चाहिँ कोरियन चाउचाउको मसला लगाएन, त्यही भएर। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।